यो ब्रह्माण्ड आफैमा धेरै विशाल छ र रहस्यमय छ। अनेकौं खोज अनुसन्धान गर्दा पृथ्वी जस्तो ग्रह कहीँ कतै भेटिएको छैन, किनकि यो विशाल ब्रह्माण्डमा पृथ्वी मात्र एउटा यस्तो स्थान हो जहाँ जीवन सम्भव छ। अनेकौं प्राणीहरूमध्ये पनि यहाँ विवेकशील मानवहरूको अस्तित्व रहेको छ। मानव जीवनलाई प्राय सबै धर्मशास्त्रहरूमा ईश्वरले आफ्नै स्वरूपमा बनाएको विशिष्ट प्राणी हो भनी व्याख्या गरिएको छ। मानव जीवनलाई दुर्लभ पनि भनिएको छ। तैपनि यस्तो अमूल्य मानव जीवनको महत्त्वलाई नबुझी कतिपय मनुष्यहरू विभिन्न सुख सुविधा भोग पदार्थको सङ्ग्रह र एक आपसमा झैझगडा गरेर समय व्यतीत गर्ने गर्दछन्। तर त्यस्ता भिडहरूमध्ये कोही विरलै यस्ता व्यक्ति पनि हुन्छन् जो आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सम्पूर्ण प्राणी मात्रको कल्याण चाहन्छन्। धर्मको बन्धनबाट मुक्त भएर सर्वधर्म समभावको मूल मन्त्रलाई आत्मसात गर्दछन्। वसुधैव कुटुम्बकम अर्थात् सम्पूर्ण विश्व एक परिवार हो भन्ने महान उद्देश्यलाई अङ्गीकार गर्दै विश्व शान्तिको कामना समेत उनीहरूले गर्ने गर्दछन्। सामान्य मानवहरूभन्दा भिन्न विचार हुने भएकाले त्यस्ता मानवहरूलाई सन्त, गुरु, महापुरुष वा विद्वान भनी सम्बोधन गर्ने गर्दछौँ। यिनैमध्ये एक हुनुहुन्छ गुरु मन्जुसत्य। उहाँले नेपाल, भारत लगायत विश्वका धेरै धार्मिक स्थलहरूमा भ्रमण गर्दै विश्व शान्तिको कामनासहित यज्ञ अनुष्ठान सञ्चालन गर्नुभएको छ। नेपालमा पनि उहाँले पटक पटक विश्व शान्तिको कामनासहित यज्ञ अनुष्ठान गर्दै आउनुभएको छ।
私たちにとっては、宗教の隔たりはない。
जापानमा उसको विचारमा धर्मको त्यो विभेद छैन, एउटा सबै धर्म एउटै हो।
で、そ の土地に行って、その土地の神様に合わせて祈りを行っている。
जुन ठाउँमा गयो त्यहाँको धर्मलाई मान्नुपर्छ, त्यहाँको रीतिरिवाजलाई मान्नुपर्छ भन्ने उसको विचार छ।
それが日本人の信仰のスタ イル。
त्यो चाहिँ उसको मात्र होइन, जापान सबैको त्यो एउटा फिलिङ जस्तो लाग्छ।
सूर्योदयको देश भनेर चिनिने देश हो जापान, जो आफ्नो मेहनती स्वभाव र विश्वसनीय प्रविधिबाट विश्वको आर्थिक शक्ति र विकासमा अग्रणी राष्ट्रको सूचीमा पर्न सफल भएको छ। दोस्रो विश्वयुद्धमा दुई परमाणु बमहरूको शिकार भएको झन्डै दुई दशकपछि गति लिँदै गरेको परिवेशमा सन् 1969 अक्टोबर 4 मा हारडा चियको कोखबाट भगवानकै कृपाद्वारा गुरु मन्जुसत्य जन्मनु भएको थियो। पिताको बारेमा उहाँलाई कुनै पनि स्मरण छैन। सामान्य परिवार र आमाको मात्र सहारा भएकाले बाल्यकाल भने त्यति सहज रहेन गुरु मन्जुसत्यको। हुने बिरुवाको चिल्लो पात भने झैँ विद्यार्थी कालदेखि नै गुरु मन्जुसत्य अरू बालकहरूभन्दा भिन्न स्वभावका हुनुहुन्थ्यो। कक्षा कोठामा रहँदा अरूको भलाइ कसरी गर्न सकिन्छ भन्ने विचार उहाँको मन मस्तिष्कमा आउने गर्दथ्यो। पाठ्य पुस्तक र विद्यालयको शिक्षाले मात्र हुँदैन, व्यक्ति भावनात्मक रूपले पनि ज्ञानी हुनुपर्दछ भन्ने धारणा उहाँमा थियो। आफ्नो विचार शिक्षक र सहपाठीहरूसँग व्यक्त गर्दा प्राय उहाँ हाँसोको पात्र बन्नुपर्दथ्यो। सायद उहाँको उदार भावना बुझ्ने परिवेश त्यस बेला कोहीमा रहेन होला। हाई स्कुलमा विज्ञान विषय अन्तर्गत रसायनशास्त्रको अध्ययन गरी विभिन्न प्रयोगहरूको विज्ञता हासिल गर्नुभए पश्चात नयाँ उत्पादन गर्ने ज्ञान भौतिक शिक्षाबाट प्राप्त भई ओकिनावाका गुरुको निर्देशनमा जापानको तर्फबाट संयुक्त राष्ट्र सङ्घमा समेत सेवा उहाँले गर्नुभयो। त्यसै क्रममा उहाँलाई विभिन्न धर्महरूको ज्ञान समेत प्राप्त गर्ने अवसर मिलेको थियो। समयको गति सँगसँगै एक दिन सपनामा उहाँलाई हिमालयका गुरुले दर्शन दिई शक्तिपात भयो। जसरी परमहंस योगानन्दलाई सानो छँदा लाहिरी महाशयले दर्शन दिनुभएको थियो, गुरु मन्जुसत्यलाई त्यही शक्ति अर्थात् सपनाको निर्देशन उपयोग गरी अरूको दुःख कष्ट निवारण गर्नु भन्ने आदेश थियो। त्यही अनुरूप सर्वजन हिताय सर्वजन सुखाय च भन्ने मन्त्रलाई आत्मसात गर्दै सबैको सेवा गर्न गुरु मन्जुसत्य लाग्नुभयो। त्यसपछि उहाँ अरूको शरीरमा भएको कष्ट, पीडा र नकारात्मक प्रभावहरूलाई सकारात्मक ऊर्जामा बदल्दै सफलताको सूत्र बन्नुभएको छ। उहाँको जीवनमा सायद भगवानको कृपाले नै होला यस्ता अनेकौं चमत्कारहरू घटित हुन थाले। त्यसपश्चात उहाँ नेपाल, भारत, तिब्बत लगायत अन्य देशहरूका सन्त महात्माहरूसँग सत्सङ्गमा जोडिनुभयो। यसै क्रममा नेपालका ज्योतिष विद्वान स्वर्गीय गोपाल गुरुले गुरु मन्जुसत्य भन्ने उपाधि उहाँलाई दिनुभएको थियो। त्यसपश्चात उहाँलाई सबैले गुरु भनेर सम्बोधन गर्न थाले। तर उहाँ भन्नुहुन्छ कि आफू गुरु नभई साधारण व्यक्ति हुँ। भगवानले प्रत्येक व्यक्तिका लागि कर्म निर्धारण गरेको हुन्छ। म पनि त्यही अनुरूप सबैको भलाइ हुने काम गर्दैछु।
自分が考えたことでもあるけれども、神が、そうするように、道を示してくれる。
के गरौँ भनेर विचार त गरे हो, तर भगवान्ले नै गर भनेको जस्तो लागेको हुनाले गर्न कोसिस गरे हो।
今、世界の中には自分たちのメディアにも載らないような大変に苦しい人たちもいっぱいいる。で、
संसारमा अहिले धेरै नै स्ट्रगल गरिरहेका मान्छेहरू धेरै छन्, गरिबी यिनीहरूमा दुःखमा परिरहेको मान्छेहरू थुप्रै छन् जस्तो लाग्छ।
そうした人たちも幸せにならないと、みんなは本当の幸せになることができない。
त्यस्ता एकदम तल परेका, मतलब उठ्न नसकेका गरिबी मान्छेहरूलाई उठायो भने संसार राम्रो हुँदैन, भलाइ हुँदैन, संसारमा भलाइ हुँदैन, कल्याण हुँदैन भन्ने लाग्छ।
だからこのプジャを通じて、そういう自分たちの気がつかないような、人たち、それから、食べ物も、住むところもなくなっている動物もいる、枯れていく植物もいる、そういったところに神様の恩恵が届くことによって、みんなが幸せになっていけれるような、そういったことをここ では
यो पूजा मान्छेको लागि मात्र होइन, जुन हामीले नदेखेको, आँखाले नदेखेका जीवजन्तुहरूको लागि, प्रकृतिको लागि। प्रकृतिमा पनि अहिले खद्री लाएर धेरै गाह्रो भइरहेछ होइन, तिनीहरू पनि राम्रोसँग फेरि फलोस् फुलोस् भन्ने हिसाबले सबैको भलाइको लागि, सबै कल्याणको लागि चाहिँ गरौँ भन्ने सोचेको हो।
हिमालयमा विराजित गुरुबाट निर्देशन हुने हुँदा उहाँ केवल निमित्त मात्र भई विश्वमा हुने युद्ध आतंकलाई अन्त्य गर्दै शान्ति स्थापित गर्न सकिन्छ कि भन्ने उद्देश्यलाई मूर्त रूप दिन अनेकौं यज्ञ अनुष्ठान गर्ने गर्नुहुन्छ। त्यति मात्र नभई विगतका केही वर्षदेखि नेपालमा मठ मन्दिर, आश्रम र विपन्न वर्गहरूका समुदायमा सेवा सहयोग, भारतको शिरडी र बोधगयामा अनाथालयहरूलाई शैक्षिक र भौतिक सहयोग प्रदान गर्दै आउनुभएको छ।
すごく光栄なことですし、いろいろさっきこういうプジャで交流するのも大事ですけど、学校のこととかボランティアのことでもどんどん交流が発展していったらいいなって思います。
यस्तो पूजा मात्र होइन कि उहाँले हामीलाई चाहिँ एउटा हाम्रो संस्था छ सानो, गरिब बच्चाहरूलाई पढाउने संस्था, त्यस्तो ठाउँमा पनि सहयोग गर्नुभएको छ। त्यस्तो गर्न पाएकोमा एकदम खुसी लागेको छ उहाँलाई। यस्तो कम्युनिकेसन चाहिँ भइरहेको भने भइहोस् भन्ने चाहन्छु।
हिन्दूहरूका आराध्यदेव भगवान पशुपतिनाथ विराजित देश नेपाल आएर पटक पटक विभिन्न अनुष्ठानहरू गरी गुरुको आदेशलाई पुरा गर्दै विश्वमा शान्ति कायम गर्न गुरु मन्जुसत्य लागि पर्नु भएको छ।
तपाईँको शिवको हाम्रो महादेवको चाहिँ तपाईँको गरेर उहाँहरू जुन ट्रान्सलेटहरू गर्नुभयो, उहाँले चाहिँ त्यो चाहिँ गर्नुभयो, मलाई चाहिँ एकदम राम्रो लाग्यो। यसले गर्दाखेरि के भन्दाखेरि हामी जुन नेपालीहरू जुन हाम्रो हिन्दू राज्य भन्ने जुन कायम छ, अब हामीले के भने हामी मान्छेहरू चाहिँ नेपालमा हिन्दू राज्यबाट अर्को धर्ममा लागेको छ, अब उहाँहरू विदेशीहरू चाहिँ हिन्दू धर्ममा आस्था भएर आएको छ। यसले गर्दाखेरि के भन्दाखेरि हाम्रो हिन्दू कति राम्रो रहेछ, हाम्रो धार्मिक संहिता कति राम्रो रहेछ, सबै जात जाति धर्म सर्म यसो यसो राम्रो भएर त उहाँहरू लाग्नुभयो नि। त्यसले गर्दा मलाई चाहिँ यो मेरो चाहिँ होटेलमा चाहिँ यो जुन पूजा जुन ठुलो उहाँहरू महायज्ञ जुन गर्नुभयो 2 दिन, त्यो मलाई चाहिँ खुब आनन्द लागेको छ। मेरो भित्री मनदेखि मलाई चाहिँ यो खुब आनन्द आएको छ। मलाई चाहिँ भगवान्ले रक्षा गरेको रहेछ भन्ने मलाई याद आयो।
गुरु मन्जुसत्य शिरडी साई बाबालाई आफ्नो गुरु मान्नुहुन्छ। गुरुको सेवालाई मूर्त रूप दिन जापानमै पहिलो शिरडी साई मन्दिर कोउचीमा स्थापना गर्नुभएको छ, जहाँ उहाँले आफ्ना अनुयायीहरूलाई कर्म गर्न प्रेरित गराउने, आत्मज्ञान फैलाउने र व्यस्त जीवनमा रहेकाहरूलाई तनावरहित पार्न ध्यान सिकाउने भेलाहरूको आयोजना गर्ने गर्नुभएको छ।
जो बाबा की मूर्ति इन्होंने बनाया है, अभी जापान जो गया है, ऐसे बाबा की मूर्ति पूरे वर्ल्ड में शायद 200 कंट्री में बनाया गया है, लेकिन जापान वर्ल्ड का पहला कंट्री ऐसा होगा जो बिना किसी इंडियन के सहायता का इन्होंने खुद अपने बलबूते अपने आप से बनवाया गया है। आज तक जितने भी वर्ल्ड में बना है वो किसी न किसी NRI या जो इंडियन वहाँ रहते हैं उनके द्वारा बना गया है या डोनेसन लेकर के बनाया गया। लेकिन इनका बहुत एक मज़ेदार बात है कि इन्होंने किसी भी इंडियन या कोई NRI के द्वारा नहीं, खुद इनका बनाया हुआ है। ये बहुत अच्छी बात है और इनसे बहुत मैं प्रभावित हूँ। इनके साथ मैं आगे भी काम करना चाहता हूँ।
हिन्दू वैदिक सनातन धर्मप्रति विशेष आस्था राखी यसैको माध्यमबाट विश्वमा शान्तिको सन्देश छर्दै अघि बढ्नु भइरहेको छ गुरु मन्जुसत्य।
उहाँहरूले पहिला गरेको पूजाको प्रभावले, पहिला गरेको पूजाको केही ऊर्जाले उहाँहरूलाई केही मनमा केही त्यस्तो भाव राम्रो शुद्ध विचार आएको कारणले उहाँहरू पछि पनि आउनुभयो। नेपालमा पनि बारम्बार आएर पूजा गराइरहनु भएछ। 2007देखि उहाँ आउनुभएको छ। मैले नेपालमा पनि पहिला गराएको थिएँ उहाँको दुई चारवटा पूजा। उहाँसँग म इन्डिया भारत पनि गएँ, दक्षिण भारत। उहाँको त्यो पूजाको प्रभावले चाहिँ यहाँ मात्र नभएर उहाँ पनि राम्रै भइरहेको छ। उहाँले कसैलाई त्यो कर जफले यो पूजामा आउनुपर्छ, पूजा गर्नुपर्छ भनेर भन्नुहुन्न। स्वइच्छाले आफ्नो एउटा आनन्द प्राप्तिको लागि चाहिँ आउने उहाँहरूका भक्तहरू हुनुहुन्छ। उहाँले आफ्नो उहाँ जापानमा पनि जसरी हामीले यहाँ मन्दिर राखिएको छ, उहाँले त्यहाँ पनि मन्दिर राख्नुभएको छ। हाम्रो शिरडी साई बाबाको मन्दिर राख्नुभएको छ, गणेश लक्ष्मीको मन्दिर छ। मैले देखेको पनि थिइनँ होला नेपालमा हाम्रो यत्रो शालिग्राम पाइने पुण्य क्षेत्र हो मुक्तिनाथ, तर उहाँले यही मुक्तिनाथबाट चाहिँ एउटा शालिग्राम लगेर उहाँको जापानमा राख्नु भएको छ। त्यो शालिग्राम लगभग म जस्तो व्यक्ति चाहिँ चारजनाले नै उठाउन कठिन छ, त्यत्रो शालिग्राम राख्नुभएको छ। किनभने जहाँ शालिग्रामको पूजा हुन्छ, जहाँ विष्णु भगवानको पूजा हुन्छ, त्यहाँ मान्छेको भाव पनि एकदम सात्विक भाव आउँछ, शास्त्रले भनिएको छ। मैले धेरै राम्रो अनुभव पनि बोकेँ त्यहाँबाट। त्यसले हामीलाई अवश्य पनि ऊर्जा दिइरहेको छ भन्ने मलाई लाग्छ।
उहाँको विश्व शान्तिको इच्छा छ अथवा अब भनौँ आफ्नो आफ्नो सबैको परिवारको कल्याणको होस् भन्ने जुन इच्छा छ त्यो कामना लिएर यहाँ आउनुभएको छ। अब यहाँ हामीले किनभने उहाँहरूलाई थाहा छ यसरी गऱ्यो भने हामीलाई प्राप्त हुन्छ, विश्वास राखेर भन्यो नि हामीले एउटा मान्यता छ कि हामी त्यसै सामान्य हाम्रो नेपालीमा भनाइ छ कि अब विश्वास गऱ्यो भने ढुङ्गामा पनि देवता हुन्छन् भने जस्तो, त्यस्तै उहाँहरू पनि एकदम विश्वास आस्था रास्ता राखेर यति टाढादेखिको उहाँहरू यहाँ आउनुभएको छ। र उहाँले हामीले उहाँले जुन भाव भक्ति देखाउनु भयो जापानमै पनि, अब जस्तो जुन किसिमको उहाँले अब उहाँहरूको व्यवहारले जुन हामीलाई प्रभाव पार्नुभयो उहाँ पनि, किनभनेदेखि हामीमा भन्दा उहाँ एकदम पूजामा बस्दामा पनि दिनभरि एकदम जस्तो भनौँ न एकदम अनुशासनमा बसेर एकदम डराएर ओहो के गल्ती पो होला कि भनेर एकदम डर मानेर एकदम सेन्सिटिभ भएर भनौँ न उहाँले अब त्यसरी पूजाहरू गर्नुभएको छ।
पक्कै पनि विश्वमा गुरु मन्जुसत्य जस्ता व्यक्तिहरू कमै मात्रामा हुन सक्दछन्, जसले आफ्नो राष्ट्रको राष्ट्रियता र गरिमालाई आत्मसात गर्दै विश्वका विभिन्न पवित्र क्षेत्रहरूमा पुगेर अध्ययन अनुसन्धान गर्ने, दर्शन गर्ने र आफ्नो हितभन्दा पनि अरूको हितको लागि के कति गर्न सकिन्छ भनेर सेवा ही परमो धर्म भन्ने शब्दलाई सार्थक बनाइरहेका हुन सक्दछन्।
उहाँको उद्देश्य भनेको विश्वमा शान्ति होस्, सबै जीव जीवात्माहरूले प्राणीहरूले सुख शान्ति प्राप्त गरून् भन्ने जुन उहाँको पवित्र उद्देश्य छ, सोही अनुरूप उहाँहरू खास गरी यहाँ भ्रमण गर्न आउनुभएको छ। हाम्रो पशुपतिको मण्डलमा आएर उहाँहरूले हामी गुरुहरूलाई राखेर एउटा धार्मिक ग्रह शान्तिको पूजा गर्नुभएको छ र अर्को वर्ष उहाँले फेरि यहाँ आएर विश्व शान्तिको कल्याणको लागि कामनाले एउटा ठुलो पूजाको आयोजना गर्छौँ हामी भन्ने उहाँको उद्देश्य हो भने अर्को हाम्रो जुन नेपालमा रहेको विद्यमान हिन्दू धर्मको एउटा वर्चस्व छ, यो कसैले पनि बाहिरबाट आँच नपुर्याउन्। हजुरहरू आफ्नो यो ठुलो एकदम महान कुरा छ, यसलाई बचाएर राख्नुहोस्, यसमा अडिग रहनुहोस् भन्ने उहाँको एकदम सदिच्छा छ। त्यसका लागि पनि यो पूजा हो र सबैको हित होस् भन्ने नै उहाँको मूल यो उद्देश्य रहेको छ।
यस्तै अनेकौं व्यक्तिहरूमध्ये गुरु मन्जुसत्यलाई पनि हामीले नेपाल लगायत विश्वका विभिन्न पावन क्षेत्रहरूमा भेट्न सक्दछौँ, जसले हिमालयमा रहेका आफ्ना गुरु र उनै गुरुको कृपाद्वारा आफ्नो पुनर्जन्मको स्मरण भएको भन्दै सबैमा सर्वजन हिताय सर्वधर्म समभावको सन्देशलाई बोकेर अगाडि बढ्नु भएको छ। उहाँको यात्रा र पाइला सदा सर्वदा अघि बढोस्।
उहाँको मुख्य उद्देश्य भनेको चाहिँ आफ्नो आफ्नो धर्म सबैको प्यारो छ, आफ्नो धर्म परिवर्तन हुनु हुँदैन, धर्म कुनै पनि नराम्रो छैन, क्रिस्चियन, मुस्लिम, हिन्दू, बुद्धिस्ट सबै कुरा नै राम्रो हो। आफ्नो धर्म चाहिँ त्याग्यो भने त्यो चाहिँ नराम्रो हुन्छ। र नेपालमा क्रिस्चियनहरूको बाहुल्यता बढेको छ, त्यसमा चाहिँ हामीले उहाँहरूको अनुसरण गर्नु हुँदैन, आफ्नै परम्परामा लाग्नुपर्छ भन्ने उहाँ गुरुको मुख्य उद्देश्य हो।
यही तवरबाट आ आफ्नो मौलिक धर्म संस्कार संस्कृतिमा रहेर सबैमाझ शान्ति फैलाउने सन्देश गुन्जायमान हुने हो भने यो नेपाल मात्र होइन, जापान मात्र होइन, विश्वमै शान्तिको सन्देश प्रवाहित हुने थियो।
こうやって、原田の、伝えたことをその人たちそれぞれが感じていただいて、生活の中でそれを実践していただいて、その人の周りにまた大きな花が咲くと思いますと、その人たちがたくさん増えるということは、この世界のすべての命の幸せにつながりますので、それは本当に嬉しいことですし、そうなってもらいたいなと思います。
यसरी धार्मिक क्षेत्रमा उहाँले गर्नुभएको पहलले थुप्रै मान्छे अझ अनुयायी भएर आएर अथवा धर्म सम्बन्धी आस्था लिएर आयो भने अझ खुसी लाग्छ र यसले गर्दा भविष्यको हाम्रो के भन्छ जेनेरेसन पनि चेन्ज भएर आउने कुरा चाहिँ अझ झन् गर्वको कुरा हो नि त जस्तो लाग्छ।
お会いして13年になりますかね。で、インドに、ご一緒に6回ほど来ました。で、ネパール初めてです。で、ネパールとインド両方とも神様の国で、非常に気持ちがゆったりして神様に近づけるなという気持ちを感じになりますね。
元さん、高木さん。
こういうプジャーについても日本でもいろいろと参加させていただいておりますが、インド、ネパールに来ると格別に違います。
ビデオ。はい。
日本とは違い、やっぱり神様に近いところにあるというような感じをもう率直に受けます。
こっちこっちこっちこっち。
で、子供、家族も、私らが代表して、夫婦代表してこちらに来させてもらって、家族にも幸せが届けばというふうな思いをして来ております。
プージャーのとこ。ビデオ。
家内と一緒に今48年ですが、続いて家内の方から喋らせて。
उहाँ चाहिँ गुरुलाई, हारदा गुरुलाई भेट्नुभएको 13 वर्ष भइसक्यो। इन्डिया पनि 6 चोटि सँगैसँगै हिँडिसक्नुभयो र एकदम यस्तो पूजामा सँगै लानु हुने होइन, त्यो गरेको एकदम खुसी छु। र यो नेपालमा फर्स्ट टाइमको पूजामा हामी सरिक हुन पाएकोमा धेरै गर्व गर्छौँ। र उसको बुढी यो खाजुको भन्ने हुन्छ होइन, उहाँसँग मतलब बिहा भएको अब सँग मतलब के भन्छ जीवन बिताएको पनि 48 वर्ष भइसक्यो र 48 वर्षमा पनि यस्तोमा सँगसँगै हिँड्न पाएकोमा एकदम खुसी छु र यो पनि अझ कन्टिन्यू हुँदै जान्छ भन्ने लाग्छ मलाई।
原田先生との出会いは、私はフィリピンでありました。フィリピンで、キリスト教の勉強しに行った時に、そこでたまたまご一緒させていただいたのがきっかけです。で、
何年前？
ちょうど7年前になります。7年前に出会ってます。
7 वर्ष पहिले फिलिपिन्सको टुर जाँदाखेरि गुरु पनि सँगै आउनुभएको थियो। त्यो बेलामा पहिलोचोटि भेटघाट भएको उहाँ।
त्यसपछि
その後ずっと一緒に。
そうです。その後ずっと。
त्यसपछि सँगसँगै साथमै हिँडेर 7 वर्ष भयो उहाँ।
साँच्चै नै गुरु मन्जुसत्य जस्ता परमार्थका लागि प्रयासरत महापुरुषहरू कमै मात्र हुन्छन् हिजो आजको परिवेशमा। यसमा पनि गुरु मन्जुसत्यले नेपाल, भारत लगायत विश्वका विभिन्न देशहरूमा पुगेर परमार्थकै निमित्त केही गर्न सकिन्छ कि भन्ने प्रयासहरूलाई अगाडि बढाउनु मानव समाजमा प्रेरणाको स्रोत बनिरहेको छ। सबैले मै लाउँ, मै खाउँ, सुख शैल मै गरौँ भन्ने भावको साथमा अघि बढिरहेका पाइलाहरूमध्ये गुरु मन्जुसत्य जस्ता व्यक्तिले एक आपसमा शान्तिको सन्देश फैलाउन यस प्रकारका क्रियाकलापहरू गर्नु, कसैको दुःख देख्न नसक्नु, सबैमा प्रेम भाव फैलाउँदै सतधर्म र गुरुजनहरूका कृपाहरूलाई आत्मसात गर्नु पक्कै पनि मानव धर्मका लक्षणहरू हुन्।
とにかく皆がこう幸せで、そして病気もない、苦しみもない、争いもない、そういった神様の世界を、この世界に実現したい、神様の願いを叶えていくのが、自分たちの仕事であると思ってます。
भगवानको कृपाले संसारमा दुःख नहोस्, बिरामी नहोस्, सबैजना समृद्ध भएको हेर्न चाहन्छु।
そして、神様は私たち一人一人の中にあるように、一人一人のそういった願いが叶っていくことが素晴らしい未来へつながっていくと思います。
भगवान चाहिँ सबैको शरीरभित्र बस्नुहुन्छ, त्यही शरीरमा भित्र भएको भगवानको आदेशअनुसार सबैजना भविष्यमा राम्रो गर्दै जाओस् जस्तो लाग्छ।
このデパバリの時期にたくさんの夢を叶えてください。
यो दीपावलीको बेलामा सबैको प्रार्थना भगवान्ले पुरा गरोस्।
皆さんの幸せを心よりお祈りしてます。
त्यो सबैको भलाइको लागि ऊ पनि मनदेखि हृदयदेखि प्रार्थना गर्दैछु।
उहाँको यात्रा र पाइला सदा सर्वदा अघि बढोस्। उहाँका शब्दले, उहाँका कर्मले धेरै व्यक्तिमा सेवा प्राप्त भइ नै रहोस्। सेवा ही परमो धर्म भन्ने शब्दको मर्मलाई बुझी उहाँले सबैमाझ कल्याणको सन्देश प्रवाहित गराइरहन सफल हुनुहोस्। उहाँलाई शुभकामना छ।
माता की जय, महासरस्वती माता की जय, समस्त देवी देवताहरू की जय, समस्त पितृहरू की जय, आयोजक मण्डल की जय।